Hello, hi and नमस्ते, welcome back to my YouTube channel। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज म चाहिँ देवघाट जान हतार हतार गरेर स्यासे भयो। देवघाट जान लागेको साथीहरू, अब साथीहरूसँगको रमाइलो देवघाटको सिन हाल्छु, देवघाटमा के के गरिन्छ त्यो सबै हाल्छु। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला साथीहरू, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है। ल म हिँडेको साथीहरू, अब त्यहाँ गाडीमा पनि बनाउला अनि भिडियो हेर्दै गर्नु है। ल आमाहरू पनि देवघाट।
आमाहरू पनि फोटो आएको छ। अलि भर्खर भर्खरका राम्रो हुन्छ, हाम्रो राम्रो
किन नआउने हो र, बुढी मान्छेको झन् राम्रो हुन्छ।
बुढीलाई त झन् देवघाट।
हजुर,
बुढीलाई होइन त झन् देवघाट
हो नि, बुढी मान्छेलाई झन् देवघाट चाहिने।
फोटो खिच्नलाई।
युट्युब च्यानलमा आउँछ क्या, युट्युब च्यानलमा। मेरो युट्युब च्यानल हो। ल यहाँ आमाहरू सबैजना देवघाट जान लाउनु भएको साथीहरू, ये कति राम्री आमाहरू हुनुहुन्छ। हामी पनि भोलि त्यही हुने हो आमा, के गर्ने हो र। लड्ने हो कि ढोकै लाएर।
होइन, त्यो भित्र जाऊँ, अनि एउटाले मात्रै गाह्रो हुन्छ।
देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मकै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मकै खरानी। हामी त देवघाट पारी जान लाग्यो। साथैमा लैजाने जन्मकै खरानी। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मकै खरानी। ल आइयो हामी त देवघाट धाममा, यहाँ नदीमा।
कति बजे आइपुग्यो?
कति बज्यो? ल आइपुग्यो साथीहरू, आइपुग्यो हामी देवघाट धाममा।
9:45।
ऊ देवघाट लेखेको छ।
यता खाले सजिलो नहुन्छ।
ल साथीहरू, देवघाटको गङ्गा। कति रमाइलो छ, कति रमाइलो छ साथीहरू। हामी त पारीपट्टि आएको, त्यो चाहिँ हामी पारी हो, त्यो चाहिँ वारी नै हो के, त्यो के भन्छ अब?
यो बेडी धाम, बेडी धाम यो काली र त्रिशुली मिसिएको ठाउँ।
ए काली र त्रिशुली मिसिएको ठाउँ।
यो सङ्गमलाई देखाउनु, यो सङ्गम।
देखाएको छु।
ठ्याक्कै
ए काली र त्रिशुली मिसिएको ठाउँ देवघाट धाम।
त्रिशुली मिचेको
कति कालो आँखा भाइ। देवघाट धाम,
गाइजहरू देवघाट धाम।
सिद्धेश्वर महादेव मन्दिर हो है। सिद्धेश्वर महादेवको मन्दिर। ए यहाँ चाहिँ सिद्धेश्वरको
साथी तपाईँ चढेर आउनुभएको हो?
म चढाउँछु।
यति रमाइलो, यति रमाइलो छ है, के भन्ने। 32 गते एकादशीको दिन हामी यहाँ देवघाट धाम घुम्न आएको। साह्रै रमाइलो छ। साथीहरू चाहिँ गइसक्नु भएको, कोही यतै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। हाइट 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 हाइट
गाइजहरू
सम्मै छ फेरि, यसो गरेर हिँडिरहेको छु। भयो भयो। ल हामी देवघाट धाममा आइयो।
हर
आयो आयो,
जय हर हर महादेव।
हर हर महादेव, हर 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 हर, ओम नमः शिवाय, ओम नमः शिवाय।
दर्शन पनि गरियो।
ऊ
ओम नमः शिवाय।
ल हाम्रो देवघाटको पुल हो है साथीहरू।
शिवजीलाई देखाउन, शिवजी।
देवघाटको पुल। हामी त फर्किन लागेको, फर्किँदैछौँ, बल्ल यहाँ आइपुग्यो। यो बालकृष्ण गुरुको आश्रम रे। आज लास्ट दिन रहेछ अनि सकिसकेको रहेछ। हामी लास्ट दिन आइपुग्यौँ। यो मातापिता सेवा मातापिता आश्रम देवघाटको आश्रम बनाउनलाई यो कोटिहोम लाउनु भएको थियो। अनि आज लास्ट दिन, आज सकियो। हामी पनि आज आइपुग्यौँ साथीहरू। आज यहाँ कामाख्यामाई आमाले समूहबाट हामीले 7015 रुपियाँ दान गरियो साथीहरू। यहाँ
शिवलिङ्ग, पार्थिव शिवलिङ्ग भनेको यही हो।
के हो रे?
पार्थिव शिवलिङ्ग,
ए
पार्थिव शिवलिङ्ग।
ल पार्थिव शिवलिङ्ग भनेको चाहिँ यही हो रे साथीहरू। यसरी बनाउनु पर्ने। कतिवटा बनाउनु पर्ने? त्यही भने त हो नि। ए 108वटा बनाउनु पर्ने
108 बनाउनु पर्ने, जति भ्याइन्छ त्यति बनाउनु।
आऊ आऊ, एउटा खिचिहाल्नु नि धेरै।
पार्थिव शिवलिङ्ग। तपाईँहरू चाहिँ कताबाट हुनुहुन्छ?
हामी टाढी डुम्री चोक 14।
ए डुम्री चोक। हामी पनि उतैबाट त हो त, त्यो देखेकै रहन्छ त। ए।
ल साथीहरू, हामी त घर आइपुग्यौँ है। मुख पनि त्यही देवघाटको बाँदर जस्तै भएछ बाबै। ल साथीहरू, भिडियो लास्टसम्म हेर्नुभएकोमा सबैलाई thank you. अनि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, बाई।